श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 1 मा अर्जुन भन्नुहुन्छ, किम तद् ब्रह्म किम अध्यात्मम किम कर्म पुरुषोत्तमः अधिभूतम च किम प्रोक्तम अधिदैवम किमुच्यते। अर्जुनले भने, हे पुरुषोत्तम, ब्रह्म भनेको के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत भन्नाले के बुझिन्छ, अधिदैव केलाई भन्दछन्। त्यस्तै अध्याय 8 को श्लोक 2 मा अर्जुनले सोध्नुहुन्छ, अधियज्ञ कथम कोत्रः देहेस्मिन् मधुसूदन प्रयाण काले च कथम ज्ञेयोसि नियतात्मभि। हे मधुसूदन, यहाँ अधियज्ञ को हो, त्यो मानिसको देहमा कसरी रहन्छ, अन्त्यकालमा संयमी पुरुषले हजुरलाई कसरी पाउन सक्दछन्। अध्याय 7 मा भगवानले आफ्ना विभिन्न रूपहरूलाई प्राप्त गर्न जुन जुन बाटो अपनाउनु पर्छ ती बाटोहरूको विषयमा चर्चा गर्नुभयो, मार्गको विषयमा चर्चा गर्नुभयो। र यो चर्चा पश्चात, हरेक चर्चा पश्चात, भगवानको हरेक चर्चा पश्चात अर्जुनको मन कहीँ पनि भरिएको देखिँदैन। त्यसो त अध्याय 1 बाट 7 सम्म पुग्दा भगवान कृष्णले मनुष्यको जीवनको अन्तिम गन्तव्य के हो, मनुष्यले के गर्नुपर्छ, के गर्यो भने जीवनमा सुख फल्छ, के गर्यो भने दुःख फल्छ, जीवनको लक्ष्य के हो, त्यो लक्ष्यसम्म पुग्ने मार्ग के हो, यी विषयमा प्रचुरताका साथ चर्चा गरिसक्नुभयो। तर जसरी एउटा चित्रको पारखी चित्र हेरेर थाक्दैन, सङ्गीतको पारखी सङ्गीत सुनेर थाक्दैन, ठिक त्यसै गरी अर्जुन एकपछि अर्का नयाँ प्रश्नहरू तेर्स्याउनुहुन्छ। अब अझ प्रश्नले नयाँ मोड लिन्छन्। अर्जुन भन्दछन्, भगवान यो अध्यात्म के हो, ब्रह्म के हो, फेरि एकदम पुरै जरोबाटै सोधे झैँ गरेर सोध्दछन् अर्जुन। कर्म के हो, अधियज्ञ के हो, अधिभूत के हो, अधिदैव के हो, यी खाले प्रश्नहरू अर्जुन तेर्स्याउँछन्। हामीले हेऱ्यौँ भने पनि जीवनमा कुन चाहिँ यस्तो विषय छ जुनलाई हामीले बुझेर पुरा बुझ्न सक्यौँ। आफ्नो मनलाई हामीले बुझ्ने प्रयास गर्छौँ। आज त मैले मेरो मन बुझेँ, अब त म खुसी हुन्छु भनेर लाग्छ। मैले मन खुसी पार्ने सूत्र भेटिहालेँ जस्तो लाग्छ। आहा, अब त म के, कसैले रोकेर पनि म रोकिन्न, अब म त निर्बाध अगाडि बढ्ने हो, बस मेरो जीवनको मार्ग स्पष्ट भयो भन्ने लाग्छ। तर त्यसको घन्टा दुई घन्टापछि सानो केही घटना घट्यो भने पनि त्यसले मलाई भित्रसम्म छुन्छ र फेरि अचानक म पाउँछु कि मेरो धरातल सबै खुस्कियो र जुनलाई मैले आफ्नो एउटा आधार बनाएको थिएँ त्यो आधारभन्दा म तल झरेँ। मेरो मन तल झर्न थाल्यो र मेरो आत्मविश्वास डगमगायो, मेरो मन फेरि चञ्चल भयो र नयाँ प्रकारका समस्याहरू मनमा आउन थाले। अर्जुनलाई पनि यस्तै केही भएको हुनुपर्छ, यस्तै केही भयो। असली कुरा के हो भने जबसम्म हामी साधनामा प्रवेश गर्दैनौँ, जबसम्म मैले बुझेको कुरालाई मेरो जीवनको अङ्ग बनाउँदिनँ, तबसम्म जीवनमा तृप्ति कहिले पनि आउँदैन, सन्तृप्ति कहिले पनि आउँदैन। भगवान कुनै वस्तु होइन कि जसलाई देखेपछि मलाई चित्त बुझोस्, कुनै अर्को एउटा सामग्री पनि होइन जुनलाई किनेर घर ल्याएपछि मैले प्रयोग गर्न सक्छु। भगवान कुनै सुन्दर चित्र होइन कि मैले मेरो लगेर पूजा कोठामा झुन्डाइदिउँ अनि मेरो मन भरियोस्। भगवान त मेरो नजिकभन्दा नजिकको नातेदार, त्यो प्रियतम, त्यो प्रेयसी पनि होइन जसलाई मैले आफ्नो जीवनमा आह्वान गरेँ, बोलाएँ, लिएर आएँ, जोसँग मेरो प्रेमको सम्बन्ध छ, जोसँग म नजिक भएको छु, अत्यन्तै नजिक छु। त्यति नजिक हुँदाहुँदै पनि अझ पनि परमात्मालाई परिभाषित गर्न सक्दैन। कुनै आफन्तको प्रेम, कुनै प्रेमीको प्रेम बडो सुमधुर हुन्छ, तर त्यो त्यो प्रेममा पनि परमात्माको प्रेमको या परमात्माको बाटोमा हुनुपर्ने गुणहरू थोरै मात्रै हुन्छन्, बस नगण्य, लाखौं करोडौंमा एक गुण बस। जुन हामी सांसारिक प्रेम देख्दछौँ, जुनलाई हामी प्रेम भन्छौँ र प्रेमको जुन अनुभूति हामी गर्छौँ, त्यो प्रेममा पनि त्यो परम पवित्रता, त्यो परम आनन्द हुँदैन। त्यसकारणले संसारका कुनै पनि वस्तुले हाम्रो चित्त भर्दैन। आजसम्म कोही भेट्नु भएको छ मैले धन कमाएर मलाई पुरै पुग्यो, अबदेखि म कमाउनै छोडेँ भन्ने? कोही भेट्नु हुन्न। मलाई प्रेम गरेर पुरै पुग्यो, प्रेमको बस बस सकियो के, अब आजदेखि सकियो नि भन्ने कोही भेट्नुहुन्छ? कोही पनि भेट्नु। मैले खाएँ, आजबाट मलाई यसको पुरै पुग्यो, अबदेखि मैले खाना आवश्यकता जीवनमा रहेन भन्ने कोही भेट्नु भएको छ? भेट्दैन। किन? संसारमा हरेक कुरा मैले जे भोग्दछु, जे देख्दछु, जेसँग प्रेम गर्छु, त्यससँग मेरो दूरी हुन्छ, कहिले पनि त्यो निकटता आउँदैन। संसारका कुनै पनि कुरामा निकटता आउँदैन। मैले जसलाई आफ्नो मान्छे भनेर बरु नजिक लिएर आएको थिएँ, जति नै नजिक लिएर आए पनि म अलग ऊ अलग। जतिसुकै म भनौँ कि दुईटा शरीरभित्र एउटै आत्मा तिम्रो र मेरो, र पनि केही बेरमा फेरि ससानो कुराले पनि दुईटा आत्मा अलग अलग छचल्किन थालिहाल्छ। त न वस्तुहरूसँग परमात्माको सम्बन्ध तुलना गरेर हेर्न सकिन्छ, न मित्रसँग सकिन्छ, न प्रेमीसँग, न प्रेयसीसँग, कसैसँग पनि सकिँदैन। किन यस्तो हुन्छ र अर्जुनको दुविधा के हो? जहाँ अर्जुन पुराना पुराना कुराहरूबाट पटक्कै मन नभरिएर अगाडि बढ्दैछन्, नयाँ नयाँ प्रश्नहरू तेर्स्याउँदैछन्, के हाम्रो जीवनमा पनि यस्तै स्थिति आउँछ या आइरहेको छ त? पक्का पनि यही हुन्छ हाम्रो जीवनमा पनि। किनभने परमात्मा कुनै विषय होइन, बाहिरको कुनै कुरा होइन, कुनै मूर्ति होइन जुन म देखेर चित्त बुझाउँ। त्यो त मूर्ति हो, छाया हो त्यो। परमात्मा कुनै व्यक्ति पनि होइन जसलाई म लिन आउँ, आत्मसात गरौँ र मेरो हृदय सन्तृप्तिले भरियोस्। न कुनै त्यस्तो भोजन हो, न कुनै त्यस्तो पदार्थ हो, न परमात्मा कुनै यस्तो अनुभव हो जुन अनुभव मैले एकपटक लिएपछि मेरो हृदय भरियोस् र भोलिबाट त्यो कुरालाई माग्ने मेरो हृदय नरहोस्। परमात्मा यी कुनै पनि होइनन् त के हो परमात्मा? ज्ञान के हो? परमात्माको ज्ञान कस्तो विषय हो भने बस म त्यही भइहाल्नुपर्छ। सोधेर बुझेर मात्रै कहिले पनि चित्त बुझ्दैन। म र उसको बीचमा कहीँ कुनै भिन्नता नै छैन। जहाँ एकत्व हुन्छ, वाननेस, जहाँ पूर्ण रूपमा एक हुन्छ, त्यही भएर हामी ब्रह्मलीन भन्छौँ। जहाँ लीन भयो बस त्यो अलग दुई भन्ने नै रहेन। जहाँ त्यस्तो गहिराई र त्यो सदाको लागि त्यो गहिराई, सदाको लागि, सदाको लागि त्यो गहिराई, सदाको लागि त्यो सामिप्य, सदाको लागि त्यो सायुज्य, त्यो मैले प्राप्त गरेँ भने मात्रै मेरा प्रश्नहरू मर्छन्, मेरा जीवनका दुःख मर्छन्। त्यसकारणले एउटा साधक, एउटा प्रेमी, एउटा भक्तको जीवनमा सदा चुनौती आउँछन्। साधारण प्रेमीले पनि एकदम नजिक लिएर आएर अङ्कमाल गरेर बस आफू पनि उसमा लीन हौँ, ऊ पनि ममा लीन होस्, यो प्रयास गरिरहन्छ। र शरीर मिलनको माध्यमबाट त्यो प्रयासलाई हामी बार बार सार्थक बनाउने दुस्साहस पनि गर्छौँ। तर कुनै पनि प्रेम त्यो अन्तिम प्रेम हुन सक्दैन। त्यो दुईटा अलग अलग हुने स्थिति सदा बनिरहन्छ। र परमात्माको संसारमा प्रवेश गर्ने व्यक्तिले यो अन्तिम जुन दुई छ, यो दुईलाई तोड्न सक्नुपर्छ। जबसम्म यो दुई तोडिँदैन, जबसम्म त्यो र म एक हुन्नम, जबसम्म यो दूरी मेटिन्न, तबसम्म जीवनमा दुःख पनि आइरहन्छन्, प्रश्न पनि आइरहन्छन्। प्रश्न नै दुःख हो, दुःख नै प्रश्न हो। अहिले जति पनि मनमा प्रश्न उठेका छन्, हाम्रो पनि मनमा प्रश्न उठ्छन्। के तपाईँले कहिले ख्याल गर्नुभएको छ यही प्रश्न दुःख बनेर आउँछ? दुःख सकिएको दिन प्रश्न पनि मर्छ, प्रश्न मरेको दिन दुःख पनि सकिन्छ। एउटा कुनै योगी, एउटा गुरुको जीवनमा दुःख समाप्त भयो, प्रश्न बाँकी छन् भन्ने नै होइन।
दुःख सकियो कि प्रश्न पनि सकिए। भित्र कतै गहिरोमा घाउ रहिन्जेल, हृदयमा घाउ रहिन्जेल प्रश्नका तरङ्गहरू उठ्छन्। हामी सोधौँ नसोधौँ, गुरुको अगाडि ती प्रश्न हामी पस्क्यौँ नपस्क्यौँ, बस प्रश्न त मनमा उठि नै रहन्छन्, हजारौँ प्रश्न उठ्छन्। र ठिक अर्जुनलाई पनि यस्तै भएको छ। अर्जुनले भगवान कृष्णका कुरा सुनेका छन्, तर सुन्दैमा मन भरिँदैन, सुन्दैमा सामिप्यता आउँदैन, सुन्दैमा एकत्व आउँदैन। हामीले पनि सुन्दै एकत्व आउँदैन। यसलाई जब साधनाको अङ्ग बनाउँछौँ, बिस्तारै बिस्तारै यसलाई पिउँदै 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 जान्छौँ, त्यसपछि बल्ल जीवनमा जति पनि प्रश्नभित्र उठेका छन् ती प्रश्नको उत्तर भेटिने होइन नि। भगवान भेटिँदाको दिन, मेरो पूज्य मेरो आराध्य भेटिँदाको दिन मेरा सबै प्रश्नहरूको उत्तर भेटे भन्ने दिन कहिले पनि आउँदैन। त्यस्तो हुँदैन। प्रश्न नै रहँदैनन्, उत्तर भेटिँदैन। जीवन नै उत्तर बन्छ। आजसम्म जीवन के छ? प्रश्न। जुन दिन मैले परमात्मा प्रेमको अनुभूति गर्छु त्यस दिन बस जीवन परिवर्तन भएर आजसम्म जे प्रश्न छ त्यो उत्तर बन्छ आफै। म फेरि उत्तर नयाँ भेट्ने होइन। जीवन आज समस्या छ, त्यस घडी जीवन समाधान बन्छ, आफै समाधान बन्छ। म कुनै छुट्टै समाधान खोज्न सक्दिनँ, किनभने मेरो जीवन नै समाधान बन्छ, मेरो जीवन नै उत्तर बन्छ। म आफै उत्तर बन्छु। र उत्तर बन्दा के हुन्छ? जुन दिन प्रश्न जलेर सकिन्छन् भित्र, सोधेर सकिँदैनन् प्रश्नहरू। अर्जुनका पनि सकिँदैन। 18 दिनको महाभारतको युद्ध त के, 18 जन्मको युद्ध भए पनि कृष्ण र अर्जुनको संवाद जारी रहन्छ, जारी नै रहन्छ। सोधेर प्रश्न सकिँदैनन्, दुःख पनि मेटिन्न, किनभने प्रश्न नै दुःख हो, दुःख नै प्रश्न हो। म त्यही हुनुपर्दछ। म त्यही भएको दिन मेरा प्रश्न जल्छन्, जलेर प्रश्नको खरानी बन्छ, त्यही खरानीको थुप्रोमाथि म बस्ने हो। त्यही खरानीको थुप्रोमाथि प्रश्न जलेर जहाँ पुरै खरानी बन्दछन्, त्यही खरानीको थुप्रोमाथि नयाँ जीवन जन्मिन्छ, नयाँ जीवनको पालुवा लाग्छ, नयाँ जीवनको मुना पलाउँछ तिनै प्रश्नहरूमाथि। त्यसकारणले भगवान कृष्णको करुणा हामी देख्न सक्दछौँ। अर्जुन निरन्तर प्रश्न सोधिरहेका छन्, भगवान थाक्दै थाक्नुहुन्न। कुनै गुरु कहिले पनि थाक्दैन। गुरुलाई के थाहा छ भने जबसम्म जीवन नै समाधान बन्दैनन् तबसम्म प्रश्न त उठिरहेको छ। त प्राकृतिक कुरासँग थाक्नुपर्ने जरुरी पनि छैन। भगवान कृष्ण एकपछि अर्को फेरि नयाँ उत्तर खडा गर्नुहुन्छ, अर्जुन फेरि नयाँ प्रश्न खडा गर्छन्। उत्तर भइन्जेल प्रश्न पनि हुन्छ, प्रश्न भइन्जेल उत्तर पनि हुन्छ। प्रश्न मरेको दिन उत्तर पनि मर्छ, उत्तर मर्छ, त्यही उत्तरको ठाउँमा व्यक्तिको जीवन गएर अवस्थित हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।